नेपाली भान्साको एउटा एकदमै प्यारो परिकार मस्यौरा। तरकारी नहुँदा होस् वा मुखको स्वाद फेर्न हामी सबैले यसलाई सम्झिन्छौँ। तर अब हामीले किन्ने मस्यौरा पहिले जस्तो रहने छैन। हो, सरकारले एउटा नयाँ नियम ल्याएको छ र आज हामी यही नियमले के के परिवर्तन ल्याउँदैछ भनेर खोतल्नेछौँ। ल, सुरुमै एउटा सिधा प्रश्न सोधौँ है त। तपाईँको भान्सामा भएको मस्यौराको प्याकेटमा वास्तवमा के छ, कहिले सोच्नु भएको छ? अब यो प्रश्न झनै महत्त्वपूर्ण भएको छ, किनकि अबको नियमले सबै कुरा बदल्दैछ। हो, सरकारले मस्यौराको लागि एकदमै कडा र अनिवार्य मापदण्ड तोकेको छ र यो अबको 91 दिनमा लागू हुँदैछ। मतलब अब बजारमा पाइने मस्यौराको गुणस्तरदेखि लिएर त्यसको परिभाषा नै पुरै परिवर्तन हुनेवाला छ। त्यसो भए प्रश्न उठ्छ, आखिर यस्तो नयाँ नियम ल्याउनै पर्ने अवस्था किन आयो त? समस्या चाहिँ खासमा के थियो? समस्याको खास जड नै यही थियो। नियममा सिधै के भनिएको छ भने तौल बढाउन वा सस्तो पार्नको लागि अन्न, भटमास वा यस्तै चिजहरू मिसाउन पाइँदैन। मतलब अहिलेसम्म के भइरहेको थियो भने हामी दालबाट बनेको भनेर मस्यौरा किन्थ्यौं, पैसा दालकै तिर्थ्यौं, तर खाइरहेका थियौं अन्न वा भटमास। मुख्य समस्याहरू यिनै थिए। तौल बढाउनलाई अन्न र भटमास मिसाइदिने, प्याकेटमा एउटा कुरा लेख्ने, भित्र अर्कै चिज हुने, एउटै ब्रान्डको मस्यौरा पनि कहिले कस्तो कहिले कस्तो हुने, अनि आँखालाई राम्रो देखाउनलाई कृत्रिम रङहरूको प्रयोग गर्ने। हो, यिनै सबै समस्याहरूलाई एकैचोटि समाधान गर्न यो नयाँ नियम आएको हो। ल, समस्या त बुझियो, अब समाधान के त? सरकारले मस्यौरालाई अब कसरी चिनाएको छ? आउनुहोस्, यसको नयाँ परिभाषा हेरौँ। यो हेर्नुहोस् त, नियम कति सफा र सिधा छ। अबदेखि मस्यौरा भन्नका लागि त्यसमा मास वा अरू कुनै न कुनै दाल हुनैपर्छ, यो अनिवार्य भयो। स्वादको लागि मसलाहरू त हाल्न पाइयो, तर अन्न, भटमास र कुनै पनि किसिमको कृत्रिम रङ हाल्नमाथि चाहिँ पूर्ण रूपमा बन्देज लगाइएको छ। कालो र सेतो जस्तै छर्लङ्ग छ। सामग्री मात्रै होइन, अब त मस्यौरा बनाउने तरिका पनि तोकिएको छ। पहिलो स्टेप, मास वा अरू दाललाई भिजाएर बाक्लो लेदो बनाउने। दोस्रो, यसमा पिँडालु, तरुल वा कुबिन्डो जस्ता तरकारी मिसाउन सकिने भयो। तेस्रो, यसलाई सानसाना डल्ला वा अरू आकार दिएर प्राकृतिक रूपमा फर्मेन्ट हुन दिने। र अन्तिममा चौथो स्टेप, यसलाई घाममा वा मसिनमा राम्रोसँग सुकाउने। अबदेखि आधिकारिक मस्यौरा यही प्रक्रियाबाट बन्नुपर्छ। बनाउने तरिका त भयो, तर बनेको मस्यौरा साँच्चै राम्रो छ कि छैन भनेर कसरी थाहा पाउने? हो, त्यसकै लागि अब गुणस्तरको नयाँ ग्यारेन्टी पनि आएको छ। केही टेक्निकल मापदण्डहरू छन् जसले शुद्धताको पक्कापक्की गर्छ। सबैभन्दा महत्त्वपूर्ण नियम यही हो, अब हरेक मस्यौरामा कम्तीमा 15% प्रोटिन हुनैपर्छ। यो किन महत्त्वपूर्ण छ? किनभने दालमा प्रोटिन हुन्छ, अन्नमा हुँदैन। जब यो नियम लागू हुन्छ, दालको साटो अन्न मिसाउने पुरै खेल नै खत्तम हुन्छ। अर्को कुरा, ओसिलोपना। कहिलेकाहीँ मस्यौरा किन्दा ढुसी परेको भेटिन्छ नि। हो, अब त्यस्तो नहोस् भनेर यसमा पानीको मात्रा अर्थात् मोइस्चर 11% भन्दा बढी हुन नपाउने नियम छ। राम्रोसँग सुकेको मस्यौरा मात्र बजारमा आउने भयो, जसले गर्दा यो लामो समयसम्म टिक्छ। अब यी दुईवटा अलिक टेक्निकल कुरा छन्, तर बुझ्न सजिलो छ। पहिलो हो टोटल एश, जुन 4% भन्दा बढी हुनु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण छ दोस्रो एसिड इन्सोल्युबल एश, जुन 0.15% भन्दा पनि कम हुनुपर्छ। सरल भाषामा भन्दा यो भनेको मस्यौरामा बालुवा, माटो जस्ता फोहोर कति छ भन्ने जाँच हो। यो दुवैको सीमा तोक्नुको मतलब अब मस्यौरा एकदमै सफा हुनुपर्छ भन्ने हो। अब आउँछ सबैभन्दा कडा नियम, त्यो हो भौतिक सरसफाइको। यसमा सरकारले जेरो टोलेरेन्स नीति अपनाएको छ, मतलब अलिकति पनि फोहोर सहन गरिने छैन। यो लिस्ट एकपटक हेरौँ त। ढुङ्गा, बालुवा, माटो, सिसा, प्लास्टिक, धातुका टुक्रा, कपाल, रौँ, भूस, किरा वा मुसाको अवशेष र ढुसी परेको वा सडे गलेको। यीमध्ये कुनै पनि चिज अलिकति पनि मस्यौरामा भेटिन हुँदैन। भेटिएमा त्यो सिधै गैरकानुनी हुन्छ। ल, मस्यौरा त शुद्ध र सफा बन्यो, तर त्यो कुरा हामी उपभोक्ताले किन्ने बेलामा कसरी थाहा पाउने? हो, त्यसकै लागि अब प्याकेट र त्यसमा लेखिने जानकारीमा पनि पारदर्शिता अनिवार्य गरिएको छ। अबदेखि जुनसुकै मस्यौरा पनि सफा, सुक्खा र फुड ग्रेड प्याकेटमा राम्रोसँग सिलबन्द हुनैपर्छ। यो फुड ग्रेड भनेको यस्तो सामग्री हो जुन खानासँग राख्दा सुरक्षित हुन्छ र त्यसले खानाको गुणस्तरमा कुनै असर गर्दैन। हावा नछिड्ने गरी प्याक गर्दा मस्यौरा ताजा पनि रहन्छ। अनि प्याकेटको बाहिर लेखिने कुराहरू पनि महत्त्वपूर्ण छन्।
त्यसमा के के सामग्री प्रयोग भएको छ, जस्तै मासको दाल हो कि रहरको, पिण्डालु हालेको छ कि छैन, सबै कुरा छर्लङ्ग लेख्नुपर्छ। यसको मुख्य उद्देश्य नै उपभोक्तालाई कुनै पनि किसिमको भ्रममा नपार्नु हो। त्यसो भए यो सबै कुराको सार के त? एकदमै सरल छ। अबको मस्यौरामा सामग्री शुद्ध हुनेछ, गुणस्तरको जाँच एकदमै कडा हुनेछ र प्याकेटमा लेखिएको जानकारी पुरै पारदर्शी हुनेछ। उपभोक्ताको लागि यो निकै राम्रो खबर हो। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। अब जब मस्यौराको यो नयाँ र आधिकारिक मापदण्डबारे थाहा पाउनुभयो, के अब बजार जाँदा वा भान्सामा भएको मस्यौराको प्याकेट हेर्दा त्यसलाई हेर्ने नजर फरक हुन्छ त? एकपटक सोच्नुहोला है।